आउँछ। अब यो गाडी चाहिँ अहिले चाहिँ अलिकति उसलाई अनुभव पनि थिएन होला यो रुटको।
अब फेरि यहाँ दर्शकवृन्द, अहिले हामी यहाँ जिरो पोइन्टमा छौँ र यो जिरो पोइन्ट निकै दुर्घटना चाहिँ भइराख्ने जोखिम एरिया नै रहेको छ। र अहिले फेरि पनि एउटा यहाँ बस चाहिँ एउटा घरमा छिरेको दृश्य देखिरहेका छौँ। र यहाँ म के भएको हो यहाँ तपाईँहरूलाई म देखाउन जान्छु। कहाँको बस हो, घरमा मजाले घरभित्रै छिरेको अवस्था छ यहाँ। मान्छे के कति के भयो राम, यो त कस्तो डेन्जर भएछ हौ, कस्तो डेन्जर भएछ त यहाँ त। ल
अगाडिको मान्छे देख्नुभएको दोकानको हो।
अगाडि दुईटा टाउको कुच्चिरहेछ।
यहाँ चक्का मुनि हेर्नु नि, मेडिकलमा आउने मान्छेहरू यहाँ चक्का मुनि टाउको।
कतिखेर भएको हो दिदी यो घटना? कतिखेर भयो यहाँ?
अहिले भर्खरै हो।
भर्खरै हो।
मेडिकल अगाडि भएको मान्छेहरू स्कुटीमा भएको होला कि टाउको मात्रै
म्या गाडी निकालिँदैछ।
ला मान्छे त,
ला मेडिकल
ला मान्छे त।
मेडिकलमा चाहिँ पढौँ।
पऱ्यो होला मेडिकल
स्कुटीको मान्छे हो
आम्मा,
ड्राइभर त निकै नै पाएको पो रहेछ नि।
अचारै भयो।
फेरि हो यो गाडी ल्याएर हो।
अलिक गाडीलाई चाहिँ अलिक पछाडि लाँदा हुन्थ्यो क्या।
उता मुनिपट्टि त्यो नयाँ
हो र नयाँ हो। तिमी हो तिमीहरू सेन्टरको हो केटाहरू। उनीहरू चाहिँ कहाँ थियो मेडिकलमा? यहाँ आएको रहेछ।
यो कहाँबाट आएको बस हो?
ड्राइभर त केही भएको छैन नि।
यो कहाँबाट आएको यो बस अहिले?
I don't know.
यसरी यहाँ उता भेटाबाट माथिबाटै आएको हो।
माथिबाट आएको हजुर।
के अरे मान्छे चाहिँ कस्तो के भयो?
हजुर,
मान्छेलाई घाइते भयो या के भयो? घटनास्थलमै मृत्यु भयो कि के छ अवस्था?
पुरै अचार भएर मान्छे के चाहेर हेर्नु न त्यहाँ।
त्यस्तो भएको छ है। तपाईँ प्रत्यक्ष यहीँ हुनुहुन्थ्यो अघि? म त नदेख्ने। My God.
स्कुलको।
आएको छ र यो चाहिँ के नाम छ यो?
के भन्नु
सभा मेडिकल पसल होला नि, सभा मेडिकल पसल रहेको छ। दर्शक, यो धरान 13मा रहेको सभा मेडिकल पसलमा चाहिँ गाडी यो माथि पहाडदेखि आउँदै गरेको बसले चाहिँ यहाँ पसलमा खरिद गर्न आएको चाहिँ केटाकेटी र अरू ठुलो मान्छेलाई पनि यो बसले हानेको अवस्था यहाँ छ। र घटनास्थलमै केही को चाहिँ यहाँ मृत्यु भएको पनि यहाँ देखिरहेछौँ। ए हो, ट्रेनिङ सेन्टर पिएचक्यू मेडिकल उसबाट के अरे सेन्टरबाट। के नाम हो तपाईँले चिन्नुभयो? चिन्नुभयो? के नाम हो बाबु? अहिले उयो दुर्घटनामा मृत्यु हुनेको के नाम हो? हजुर, उमेश। उमेश कहाँको हुनुहुन्छ उहाँ? कुन ठाउँको? धनकुटाको हो? को को कति दुईजना थिए साथीहरू कि एकजना मात्रै? दुईजना।
हजुर, सेन्टरकैहरू होइन दुईजनै
सेन्टर पिएचक्यू सेन्टरको होइन त हजुरहरू? यो चाहिँ जिरो पोइन्टमा निकै दुर्घटना भइराख्ने एकदम जोखिम यो दुर्घटना क्षेत्र रहेको छ र यस्तो छ।
यहाँ छ नि।
कहाँ भिडियो गरिरहेको? देखिरहेको छ यहाँनिर।
चारजना चाहिँ गाडीभित्र चाहिँ चारजना चाहिँ यहाँ स्पोर्टमै डेथ भएको यहाँ छ। एकदमै दर्दनाक अवस्था रहेको छ, एकदमै दुःखद घटना घटेको छ यो ठाउँमा। चाहिँ उहाँहरू चाहिँ ट्रेनिङ सेन्टर को चाहिँ भाइहरू हुनुहुँदो रहेछ। के अरे यो ठाउँमा जहिले तहिले दुर्घटना हुन्छ, जहिले घरभित्र गाडी पसेको अवस्था छ। यो चाहिँ के, यो के जोखिम किन यो यस्तो भएको त यो दुर्घटना?
यो अलिकति यो कस्तो भने साँघुरो ठाउँ हो क्या, यो मोड चाहिँ सानो छ यहाँ एकदम मोड छ।
हजुर
अब माथिबाट आउँदाखेरि सिधै ब्रेक फेल भएर आएको हुन्छ कति होइन, अनि त्यो भएकोले मोड्न सक्दैन क्या, मोड्न नसकेको कारणले अनि कति चाहिँ अब सिधै आउँछ।
हजुर हजुर।
अब यो गाडी चाहिँ अहिले चाहिँ अलिकति उसलाई अनुभव पनि थिएन होला यो रुटको होइन, त्यो भएर पनि होला ऊ सिधै आएको।
अँ अँ
कहाँ घुम्न गएको गाडी हो कि क्या हो यो त?
हजुर, यो इन्डियन गाडी जस्तो छ, टुरमा आएको गाडी जस्तो छ हेर्दाखेरि।
यो गाडी कहाँको रहेछ यो? ओहो,
हजुर
मेडिकलमा औषधि किन्न आएको लाई चाहिँ।
हजुर, अब अहिले एकछिन चाहिँ भइसकेको छैन होइन, तर तिन चारजनाको चाहिँ अब लास देखिँदैछ त्यहाँ अहिले।
हजुर।
अब यहाँ स्कुटरको के अरे हेलमेटहरू पनि छ त्यहाँ, भनेपछि यहाँ हिँड्ने मान्छे पनि अरू मोटरसाइकलहरूलाई पनि हिर्काएको हो कि भन्ने चाहिँ ठोक्काएको हो, चोरेर ल्याएको हो कि भन्ने चाहिँ देखिएको छ अहिले यहाँ।
अँ अवस्था त्यस्तो देखिन्छ भनेपछि यो बाटो साँघुरो भएको कारणले गर्दा दुर्घटना भइरहन्छ यो ठाउँ, मोड साँघुरो भएर।
हजुर, एकदम मोड साँघुरो छ यहाँ, एकदम मोड पनि साँघुरो छ।
हजुर,
र अर्को कुरो मोड साँघुरो भइकन यहाँ चाहिँ सवारी पार्किङहरू नि एकदमै सवारी पार्किङ चाहिँ अव्यवस्थित छ क्या यहाँ।
जथाभावी।
त्यो भएर पनि दुर्घटना हुने चाहिँ धेरै सम्भावना, धेरै दुर्घटनाहरू भइरहेछ। अब पहिले त्यो माथिल्लो घरमा पसेको थियो, अहिले यहाँ पस्यो, अस्ति अब त्यहाँ तलतिर ड्राइभरसहित बस त्यहाँ पनि भएको हो।
अँ हुन्छ, हस् दाइ।
माथिबाट आएको रहेछ, म पनि हामी पनि यताबाट।
गाडी चाहिँ कहाँको रहेछ हौ? अलिकति यो म उता निस्कन्छु नि। गाडी चाहिँ आयो, पसिनै आयो कि।
खोइ त चिनिँदैन।
यो चाहिँ यहाँ घटनास्थलको अवस्था एकदमै दर्दनाक भएकोले गर्दा मैले सम्पूर्ण देखाउन सकिनँ। दर्शकवृन्द, एकदमै यहाँको अवस्था निकै दुःखदायी अवस्था भएको छ। अहिलेसम्म चाहिँ 3-4 जना घटनास्थलमा देखिएको छ र त्योभन्दा अलिक बढी पनि हुनसक्छ भन्ने कुराहरू चाहिँ यहाँका जुन चाहिँ प्रत्यक्षदर्शीहरू हुनुहुन्छ उहाँहरूले भनिराख्नु भएको छ। र स्कुटरहरू पनि चाहिँ सोरिएर आएको भन्ने कुराहरू पनि जानकारी गराइराख्नु भएको छ।